काठमाडौँको ठमेल स्थित छाया सेन्टर यतिबेला अन्तर्राष्ट्रिय चलचित्र संस्कृतिको रौनकले भरिएको छ। बेजिङ अन्तर्राष्ट्रिय फिल्म महोत्सव अन्तर्गत टियान्तान अवार्ड पानोरमा कार्यक्रम मार्फत उत्कृष्ट चिनिया फिल्महरूको विशेष प्रदर्शन भइरहेका छन्। यसले काठमाडौँलाई केही दिनका लागि अन्तर्राष्ट्रिय फिल्म महोत्सवको केन्द्र जस्तै बनाएको छ। जेठ 19 देखि 21 गतेसम्म सञ्चालन हुने यस कार्यक्रममा Trapped, Beyond the Skies, Summer Diary, Lost in the Stars, The Shadowless Tower र जर्नी टु the West गरी 6वटा चिनिया फिल्महरू प्रदर्शन गरिँदैछन्। क्राइम थ्रिलरदेखि युद्ध कथा, पारिवारिक ड्रामा, प्रेम कथा र विज्ञान कथासम्मका विविध विधाका फिल्महरूले नेपाली दर्शकलाई चिनिया सिनेमाको फरक फरक आयाम नजिकबाट अनुभव गर्ने अवसर दिएका छन्। कार्यक्रममा नेपाल तथा चिनिया चलचित्रकर्मी, निर्देशक, निर्माता र सांस्कृतिक प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति देखिएको छ। नेपाल र चिनिया पक्षबीच भएको संवाद, भेटघाट र अनुभव आदान प्रदानले दुई देशबीचको सांस्कृतिक सम्बन्ध अझ सुदृढ हुँदै गएको संकेत गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाल फिल्म तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष केपी पाठकले यो पहलले नेपाल र चीन बीचको चलचित्र सहकार्यलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरे।
Nepal Film and Cultural Academy NFCA आफ्नो स्थापना कालदेखि नै चलचित्रको माध्यमबाट विभिन्न देशहरूसँग सांस्कृतिक सम्बन्ध विस्तार गर्ने, चलचित्र आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय सहकार्यलाई मजबुत बनाउने अभियान सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी विगत एक दशकदेखि हामीले चीनका चलचित्र संस्था, चलचित्र महोत्सव तथा चलचित्र उद्योगसँग निकट सम्बन्ध स्थापित गर्दै सहकार्यलाई निरन्तरता दिँदै अगाडि बढाएका छौँ। यस अवधिमा चीनमा आयोजना हुने विभिन्न चलचित्र महोत्सवहरूको प्रवर्धन गर्ने, नेपालमा चीन विश्वास छ कि चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र होइन, दुई देशका जनता, संस्कृति र सभ्यतालाई जोड्ने एउटा सशक्त पुल पनि हो। चीन नेपालको असल छिमेकी मित्र राष्ट्र हो। साथै विश्वको अग्रणी आर्थिक तथा प्राविधिक शक्तिहरूमध्ये एक राष्ट्रको रूपमा चीनले विभिन्न क्षेत्रमा हासिल गरेको विकासबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। चलचित्रको माध्यमबाट हामी चीनको समाज, संस्कृति, सभ्यता, प्रविधि र विकासलाई बुझ्न चाहन्छौँ। त्यसको लागि चिनिया चलचित्र हेर्नु र नेपाली दर्शक माझ पुर्याउनु आवश्यक छ भन्ने हामीले विश्वास गरेका छौँ।
नेपालका दिग्गज निर्देशक तथा अभिनेता तुलसी घिमिरेले चलचित्रलाई सिमाना नमान्ने शक्तिशाली माध्यमका रूपमा वर्णन गर्दै यस्ता कार्यक्रमले आपसी समझदारी र सांस्कृतिक सम्मान बढाउने बताए। उनले नेपाल र चीन बीचको चलचित्र सम्बन्ध अझ सुदृढ र दीर्घकालीन हुनुपर्नेमा जोड दिए।
आजको यो विशेष अवसरमा यहाँ उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। बेजिङ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा थियनथान अवार्ड प्राप्त गरेका उत्कृष्ट चिनिया चलचित्रहरू नेपाली दर्शकमाझ प्रस्तुत गर्न पाउनु केवल एउटा चलचित्र कार्यक्रम मात्र होइन, नेपाल र चीन बीचको सांस्कृतिक मित्रताको एउटा महत्त्वपूर्ण उत्सव पनि हो। एक नेपाली चलचित्रकर्मीका रूपमा मैले आफ्नो जीवनको ठूलो हिस्सा चलचित्र मार्फत कथा सुनाउन, मानिसहरूलाई जोड्न र समाजका भावनाहरू अभिव्यक्त गर्न बिताएको छु। त्यसैले म दृढतापूर्वक विश्वास गर्छु कि सिनेमा मनोरञ्जनको माध्यम मात्र होइन, यो देश र देशबीचको सम्बन्धलाई अझ गहिरो बनाउने एउटा सशक्त सांस्कृतिक पुल पनि हो।
त्यस्तै काठमाडौँ स्थित चिनिया दूतावासका कार्यवाहक राजदूत तथा डेपुटी चिफ अफ मिसन झौ पानले चलचित्रले दुई देशबीचको मित्रता र सांस्कृतिक सम्बन्धलाई अझ मजबुत बनाउने बताए। उनले नेपालसँग चलचित्र क्षेत्रमा सहकार्य विस्तार गर्न चीन प्रतिबद्ध रहेको उल्लेख गरे।
中尼文化影视交流的所有同仁致以诚挚的感谢。
चलचित्रको प्रकाश र छायालाई पुल बनाएर हामी आज यहाँ एकअर्कासँग जोडिएका छौँ। चलचित्रको माध्यमबाट हामी मित्रताको साझा कथा बताइरहेका छौँ। आज हामी सुन्दर काठमाडौँ सहरमा भेला भई थिएनथान परिदृश्य विश्वव्यापी चिनिया चलचित्र प्रदर्शनी कार्यक्रम अन्तर्गत चिनिया चलचित्र प्रदर्शनी उद्घाटन समारोहमा उपस्थित छौँ। यस अवसरमा म नेपाल स्थित चिनिया दूतावासको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि तथा मित्रहरूलाई हार्दिक स्वागत गर्दछु।
कार्यक्रमको सबैभन्दा विशेष आकर्षण भने ट्र्याप फिल्मका निर्देशक सागर झाङसँग भएको प्रत्यक्ष संवाद सत्र रह्यो।
Thank you so much for showing us this amazing film.
Thank you.
And I got to know this is your first film.
So how long did it take to make it?
I shoot it like 60 days.
Film प्रदर्शनपछि आयोजित प्रश्न उत्तर कार्यक्रममा उनले फिल्म निर्माण प्रक्रिया, कथावस्तुको विकास र छायाङ्कनका चुनौतीबारे विस्तृत रूपमा जानकारी दिए। दर्शकहरूले फिल्मको कथा, सन्देश र प्रस्तुतिकरणबारे विभिन्न प्रश्न राखेका थिए। निर्देशक झाङले खुलेर जवाफ दिँदै दर्शकसँगको यस्तो संवादले फिल्मलाई अझ अर्थपूर्ण बनाउने बताए। उनका अनुसार फिल्मलाई दर्शकले कसरी बुझ्छन् भन्ने जान्न यस्ता अन्तर्क्रियात्मक सत्र महत्त्वपूर्ण हुन्छन्। आयोजकहरूका अनुसार यस्ता कार्यक्रमले नेपाली दर्शकलाई विश्व सिनेमासँग परिचित गराउनुका साथै नेपाल र चीनबीच चलचित्र उद्योगमा सहकार्यका नयाँ सम्भावना खोज्न मद्दत गर्नेछ। छाया सेन्टरमा भइरहेको यो महोत्सवले काठमाडौँलाई केही दिनका लागि अन्तर्राष्ट्रिय चलचित्र संस्कृतिको केन्द्रमा परिणत गरेको छ।